हेर्नुहोस्, यो सेनाले एउटा देश बनाउने कालदेखि नै एउटा खेलेको भूमिका हेर्दाखेरि एउटा पहिला पनि राजालाई आफ्नो परम सेनाधिपति हुँदाखेरि पनि एउटा देश परिस्थिति अनुसार चाहिँ सेना अगाडि बढिरहेको थियो। त अस्तिको एउटा काली लाग्दो अवस्थामा, त्यस्तो काली लाग्दो अवस्थामा पनि एउटा सेना बाहिर निस्केर एउटा सेनाले आफ्नो कुनै स्वार्थ नराखेर सेनाले चाहिँ एउटा देश बचाउने कार्यमा चाहिँ भूमिका खेल्नु भएको छ। त्यस्तै गरी प्रधान सेनापति अशोक राज सिग्देल, उहाँ चाहिँ एउटा उहाँको नेतृत्व, म पनि एउटा पूर्व सेना हो र म पनि उहाँ एउटा चाहिँ नि कुनै एउटा बटालियन कमान्ड गर्दाखेरि उहाँको सेकेन्ड म्यान भएर चाहिँ नि मैले उहाँसँग चाहिँ नि काम गर्ने मौका पाएको थिएँ। त्यो बेला पनि देशको एउटा विषम परिस्थितिमा एउटा प्रतिविद्रोहको इपी सेन्टरमा बसेर हामीले काम गरेका थियौँ। त्यो बेलाको उहाँको चाहिँ एउटा नेतृत्व, उहाँले गर्ने निर्देशन, उहाँको डिसिजनले गर्दाखेरि यो अवस्थालाई पनि उहाँले पार लाउनुहुन्छ भनेर मैले पहिल्यै विश्वास गरेको थिएँ। र 46 सालपछिको परिवर्तन भएपछि मन्त्री बनेका, उच्च पदस्थमा पुगेका कर्मचारी लगायत सम्पूर्णको सम्पत्ति छानबिन गरेर चाहिँ नि अब राष्ट्रियकरण चाहिँ गर्ने अवस्था आएको छ। अब त सबै मिलेर देश बनाउने हो। अब यसमा त राजादेखि लिएर सबै किसिमको एउटा अट्ने किसिमको रह्यो भने देश दीर्घकालीन रूपमा अगाडि बढ्छ। गराउन श्रमदान, सिंहदरबार बनाउनलाई श्रमदान गर्नुहोस्, म आउँछु, ल कति दिन, 100 दिन हो, ल म यहीँबाट घोषणा गर्छु 100 दिन म निःशुल्क रूपमा मैले चाहिँ सिंहदरबार बनाउन म तयार छु। त्यस्तै गरेर प्रत्येक युवाहरू चाहिँ आउनु पर्यो। त्यसकारण चाहिँ यो अर्थतन्त्रलाई ल्याउनु पर्यो। अब देश बनाउने नै हो, बनाउनै पर्छ र बन्नै पर्छ।
जेनजीको आन्दोलन फेरि 70 कटेकाले नै सत्ता हाइज्याक भएको होइन त?
परिवर्तन गर्नेमा जेन्जीले जुन किसिमको भूमिका खेलेको थियो त्यो एकदम सराहनीय छ। तर देश बनाउने कुरामा जेन्जी जेन्जी मात्र भनेर हुँदैन, अब सबै मिलेर चाहिँ देश बनाउनुपर्छ।
नयाँ पुस्ताहरू हर्क बालेनहरू अटेनन्।
देश एउटा विषम परिस्थितिको बेलामा एउटा जुन अहिले जुन नेतृत्व एउटा छानेको छ, उहाँमा भएको एउटा परिपक्वता, एउटा त्यो जेन्जीले समेत विश्वास गरेका कुरालाई हामीले निकै नकारात्मक रूपमा हामीले टिप्पणी गर्नु हुँदैन। र अब देश चलाउने जेन्जीले नै हो। अब सरकारमा जेन्जीका जेनेरेसनहरू आउनुपर्छ।
राजाको मुद्दा चाहिँ सेलायो है।
चलाउने भन्ने कुरा त हुँदै हुँदैन हेर्नुहोस्, किनभने पहिले पनि राजालाई एउटा संविधानले चाहिँ एउटा बाहिर राखेकोले अब यी किसिमका एउटा स्थिर रूपमा भएका थिएनन्। अब पनि बन्ने अब संविधानले अब राजा लगायत यो सम्पूर्ण अब उसलाई समेटेर जानुपर्छ भन्ने चाहिँ नि एउटा आम नेपालीको चाहिँ नि चाहना हो।
नमस्ते दर्शकवृन्द अनि हार्दिक स्वागत छ। पछिल्लो जल्दो बल्दो राजनीतिक घटनाक्रमको विषयमा कुराकानी गर्नेछौँ। जसरी जेनजी आन्दोलन नेपालमा सफल भइसकेपछि भ्रष्ट तानाशाही शासकको अन्त्य भइसकेको छ भने अहिले अन्तरिम सरकार पनि गठन भइसकेको छ, जुन पूर्व न्यायाधीश सुशीला कार्कीको नेतृत्वमा सरकार गठन भइसकेपछि शुभचिन्तक जेनजीदेखि आम नेपालीहरूले समर्थन गरिरहँदाखेरि पुराना दलका नेता कार्यकर्ताहरू जुन आक्रोशित भइसकेका छन्, फेरि आन्दोलन गर्ने फेरि जाग्नेसम्मको कुरा छ। उनीहरूको चित्त दुखाइ भनेको विशेष गरी संसद विघटनको कुरा। यस विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ भने नेपाली सेनाले खेलेको भूमिकाको विषयमा पनि चिरफार गर्नेछौँ। आन्दोलनका क्रममा सरकारी सम्पत्ति आगजनीमा कसको दोष छ, को कसको घुसपेट भयो, यस विषयमा पनि केन्द्रित रहेर कुराकानीको निम्ति पूर्व मेजर विनोद खड्काजी हामीसँग हुनुहुन्छ। सर, सम्पूर्ण मिडियामा स्वागत छ।
हस्, धन्यवाद।
के छ, आराम हुनुहुन्छ?
ठिकै छ, तर देशको स्थिति खराब छ, देशलाई सन्चो छैन।
तर खराब भन्दा पनि अब चाहिँ नेपालमा हाँसिन हिजोदेखि जुन अन्तरिम सरकार गठन भयो सुशीला कार्कीको नेतृत्वमा, अब नेपाल विकासको गतिमा जान्छ भन्छन् नि, कसरी लिनुभएको छ?
सर्वप्रथम त यो जेन्जी जुन एउटा जेनेरेसन छ, त्यो जेनेरेसनले जुन किसिमको आफ्नो एउटा क्रियाकलाप गरिरहेको थिए, कलिला भाइ बहिनीहरूले जुन किसिमले एउटा परिवर्तनको रूपमा हिँड्नु भएको थियो, त्यो एउटा साह्रै सराहनीय कुरा हो। एउटा आमालाई बचाउन जाँदाखेरि अर्को आमाको कोख रित्तिएको छ। र सर्वप्रथम त जुन एउटा आन्दोलनमा शहादत प्राप्त गर्ने नानी भाइ बहिनी केटाकेटीहरूप्रति र उहाँको परिवारजनप्रति हार्दिक समवेदना प्रकट गर्दछु। र उहाँहरूले जुन एउटा परिवर्तनको लागि एउटा आफ्नो जीवनलाई बलिदान दिनुभएको छ, त्यो जीवनको बलिदानमा हामी पनि एउटा कुनै दलसँग आबद्ध भए तापनि दलभन्दा माथि चाहिँ नि देश हुन्छ, एउटा देश परिवर्तन गर्नुपर्छ भनेर एउटा चाहिँ नि हिँडेका व्यक्तिहरू हौँ। त्यसकारण चाहिँ नि हामी यो देश परिवर्तन भएकोमा हामी जेन्जी परिवार, एउटा जेन्जीका भाइहरू लगायत सम्पूर्ण नेपाली हामी एकदम खुसीका साथ चाहिँ नि अब देशमा नयाँ परिवर्तन हुन्छ, नयाँ आश पलाउँछ भन्ने आशामा हामी बसेका छौँ।
युवाहरूको जोस जाँगर, युवाहरूले चाह्यो भने त जे पनि हुने रहेछ होइन। दुई दिनमै यत्रो तानाशाहको अन्त्य भयो, भ्रष्टहरूको अन्त्य हो।
होइन, यो देश भनेकै युवाहरू हो नि। हाम्रो देशमा त ठिक त्यसको विपरीत एउटा जुन एउटा चाहिँ नि युवा जमातलाई विदेश पलायन गराउने, युवा जमातलाई चाहिँ नि राजनीतिकमा अगाडि आउन नदिने, त्यस कारणले गर्दा त देश पछि परिरहेको छ नि। अब जुन एउटा परिवर्तन छ, अब पक्कै पनि स्वदेशमा बसेका युवा जमात लगायत एउटा विदेशमा बस्ने नेपाली युवाहरूले समेत एउटा आश पलाएको महसुस गरेका छन्। अब यसलाई हामीले सही रूपमा प्रयोग गरेर यो देशको मुहार फेर्नुपर्छ।
जस्तो अब सुशीला कार्कीको नेतृत्वमा जुन अहिले प्रधानमन्त्री हुनुभएको छ, पूर्व न्यायाधीश, यसलाई चाहिँ धेरैले समर्थन पनि गरेका छन्। विशेष गरी जेनजीहरूले समर्थन गरे भने पुराना दलहरूले फेरि विरोध गर्न थालिसक्यो। कसरी लिनुभएको छ?
होइन, म यसलाई सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, अहिले देश एउटा विषम सङ्कटबाट चाहिँ एउटा जुन एउटा उज्यालोको बत्ती बलेको छ र जुन एउटा सुशीला कार्की अब पूर्व प्रधान न्यायाधीश उहाँले चाहिँ जुन एउटा किसिमले लिड गर्नुभएको छ, अब हामीलाई विश्वास छ उहाँले पक्कै पनि अब मन्त्री परिषदको छनौटमा, अब संवैधानिक त्यो परिषदहरूको उसमा चाहिँ नि छनौट गर्ने प्रक्रियामा एउटा निष्पक्ष रूपमा सही मान्छे, एउटा पार्टी नबनिकन, एउटा कुनै दल नबनिकन, एउटा परिवार नबनिकन, के पनि नबनिकन राम्रा व्यक्तिहरूलाई चाहिँ नि एउटा छनौट गरेर अब यो देश कुनै न कुनै हालतमा चाहिँ नि परिवर्तन गर्नु जरुरी छ।
अब बालेनले पनि समर्थन गरे, जसरी जेनजीको ब्याकबोनै बालेन शाह देखिएका थिए, सबैले स्वीकार्नुपर्छ। यी गणतन्त्रवादी दलले किन विरोध गर्दैछन्? फेरि सलबलाएका हुन् यिनीहरू।
होइन, अब मैले भनिहालेँ यो पार्टीको स्वार्थभन्दा माथि उठ्ने बेलै यही हो। जब हामीले कुनै पनि एउटा पार्टी, एउटा दल, एउटा परिवार त्यस्तो भनेर हिँड्नुभन्दा त यो त नेपाल आमा त रोइरहेको अवस्था हो नि त। अब त यो नेपाललाई अरू देश विकास हुन सक्छ, नेपाल किन विकास हुन सक्दैन? अरू देशमा चाहिँ नि यही सेना गएर चाहिँ नि विदेशमा शान्ति स्थापना गर्न सक्छ, यो सेनालाई चाहिँ नि विभिन्न रूपमा किन प्रहार गरिन्छ? अहिलेको परिस्थितिमा त देखियो त एउटा देश कसरी चाहिँ नि एउटा गम्भीर अवस्थामा चाहिँ नि सेनाले कसरी निकाल्यो, एउटा प्रधान सेनापतिको जुन एउटा नेतृत्व छ उहाँको नेतृत्वले चाहिँ नि अहिले कसरी चाहिँ नि देश चाहिँ नि आशावादी भएर बसेको छ। त्यसकारण चाहिँ नि अब हामी यो वादी ऊ वादी भन्नुभन्दा पनि एउटा चाहिँ नि राष्ट्रवादी भएर अगाडि निस्किनु जरुरी छ।
सेनाले चाहेको भए, स्वार्थ राखेको भए त सैनिक शासन लगाएर शासन सत्ता कब्जा गर्थे, चलाउँथे भन्ने कुरा थियो होइन। त्यो स्वार्थभन्दा माथि भएरै प्रधान सेनापतिको अहिले जय जयकार गरेका हुन्।
हेर्नुहोस्, यो सेनाले एउटा देश बनाउने कालदेखि नै एउटा खेलेको भूमिका हेर्दाखेरि एउटा पहिला पनि राजालाई आफ्नो परम सेनाधिपति हुँदाखेरि पनि एउटा देश परिस्थिति अनुसार चाहिँ सेना अगाडि बढिरहेको थियो र अहिलेको पनि यो परिस्थितिमा हेर्नुहोस् त, अस्तिको एउटा काली लाग्दो अवस्थामा, त्यस्तो काली लाग्दो अवस्थामा पनि एउटा सेना बाहिर निस्केर एउटा सेनाले आफ्नो कुनै स्वार्थ नराखेर सेनाले चाहिँ एउटा देश बचाउने कार्यमा चाहिँ भूमिका खेल्नु भएको छ। त्यस्तै गरी प्रधान सेनापति अशोक राज सिग्देल उहाँ चाहिँ एउटा उहाँको नेतृत्व, म पनि एउटा पूर्व सेना हो र म पनि उहाँ एउटा चाहिँ नि कुनै एउटा बटालियन कमान्ड गर्दाखेरि उहाँको सेकेन्ड म्यान भएर चाहिँ नि मैले उहाँसँग चाहिँ नि काम गर्ने मौका पाएको थिएँ। त्यो बेला पनि देशको एउटा विषम परिस्थितिमा एउटा प्रतिविद्रोहको इपी सेन्टरमा बसेर हामीले काम गरेका थियौँ। त्यो बेलाको उहाँको चाहिँ नि एउटा नेतृत्व, उहाँले गर्ने निर्देशन, उहाँको डिसिजनले गर्दाखेरि यो अवस्थालाई पनि उहाँले पार लाउनुहुन्छ भनेर मैले पहिल्यै विश्वास गरेको थिएँ र फेसबुकको स्ट्याटसमा समेत मैले लेखेको थिएँ।
जस्तो अब आफ्नो स्वार्थभन्दा माथि उठ्नुभयो होइन, राज्यलाई दुर्घटना हुन दिनु भएन, जेनजीदेखि हरेक सेक्टरका मान्छेको राय सुझाव लिनुभयो, राष्ट्रपतिलाई त्यही अनुसारको दबाब दिनुभयो, संसद विघटन गराउनु भयो, अहिले अन्तरिम सरकार गठन गर्नेसम्मको माहौल बन्दै गर्दा सेनाले चाहेको भए सिंहदरबार जल्दै गर्दा, अदालत जल्दै गर्दा बचाउन सक्थ्यो, केही मिटरको डिस्टेन्समा हेडक्वार्टर थियो, किन त्यहाँ चाहिँ साइलेन्ट बस्यो भन्ने आरोप पनि छ फेरि अर्को थरीबाट।
होइन, यसो हेर्नुहोस्, एउटा चाहिँ नि कुनै पनि एउटा भिड, एउटा अनियन्त्रित भिड निस्किसकिसकेपछि त्यो भिड कतातिर जान्छ, त्यसको बाटो के हो के हो भन्ने कुराहरू पक्कै पनि हुँदैन। र सेनाले चाहिँ नि त्यो किसिमको चाहिँ नि एउटा आडकल उसले आफ्नो तयारी त गरेको हुन्छ, तर त्यो किसिमको चाहिँ एउटा सेनाको तयारी नभएको भए आज त्यो चिजभन्दा पनि अझै भयावह स्थिति हुन्थ्यो। र सेनाले सबभन्दा पहिला त एउटा भौतिक संरचना भन्दाखेरि पनि एउटा चाहिँ नि ज्यान, एउटा चाहिँ नि व्यक्तिको ज्यान, एउटा त्यसलाई चाहिँ नि महत्त्वपूर्णलाई दिने हो। र त्यो अवस्थामा चाहिँ नि सेना अहिले ननिस्केको भए के हुन्थ्यो त? हेर्नुहोस्, अब हो त्यो बचाउनु पर्ने अवस्था थियो, तर त्योभन्दा पनि पहिले त एउटा ज्यान बचाउने कुराहरूमा त थियो त।
तर नेपाली सेना त राष्ट्रको शान भनिन्छ होइन, नेपाली सेनालाई त स्वीकार्दा रहेछन्। जस्तो जब 10 बजेपछि नेपाली सेना निस्किँदाखेरि सबै साम्य हुने, डराइहाल्ने भने त्यही 7 बजे निस्किदिएको थियो भने सिंहदरबार पनि जोगिने, अदालतहरू पनि जोगिने भन्ने थियो कि एक किसिमको माहौल। किन ढिलो गर्यो भन्ने कुरा छ।
होइन, यस्तो हेर्नुहोस्, सेना मैले बारम्बार तपाईँहरूको इन्टरभ्यूमा आएर भनेको छु, सेना आफै परिचालित कहिले पनि हुँदैन। सेनाको प्रधान सेनापतिले जब एउटा सङ्कटकाल लागू भएर पुरै बागडोर सेनाकोमा आइसकेपछि उहाँले आफ्नो कमान्ड लिने हो। तर त्योभन्दा पहिला राष्ट्रिय सुरक्षा परिषद, एउटा मन्त्री, प्रधानमन्त्री, एउटा प्रधानमन्त्रीले चाहिँ नि राजीनामा नदिरहेको अवस्था, प्रधानमन्त्री चाहिँ नि कार्यकारिणी त प्रधानमन्त्री हुनुहुन्थ्यो र त्यस्तैपट्टि राष्ट्रपति त सुप्रिम कमान्डर त राष्ट्रपति हुनुहुन्थ्यो र तीबाट चाहिँ नि सेनालाई आदेश नआइकन सेनाले एकैचोटि ओभरटेक गर्नलाई चाहिँ नि मिल्दैन। र हामीले चाहिँ नि यो पनि भनिरहेका छौँ कि एउटा यो त इन्टरनल रूपमा चाहिँ नि जुन एउटा किसिमका घटनाहरू भइरहेको थियो, त्यो हामीहरूको एउटा संविधानै एउटा त्यो सञ्जाल यस्तो किसिमले बनाइएको छ कि जसमा चाहिँ एउटा डिले किसिमको गरिरहेको छ। अब आउने किसिममा हामीले यो संविधानमा भएका नराम्रा कुराहरू सच्याउनु पर्ने कुराहरूलाई सच्याएर अब राम्रा कुराहरूलाई मात्र लिएर जानुपर्छ।
त्यो संसद विघटन गर्नु ठिक थियो, जायज थियो, विरोध गरेका छन्।
होइन, त्यो
अहिले बार बोलिसक्यो, अहिले बारले संसद विघटनको विरुद्धमा एउटा आधिकारिक धारणा ल्याइसक्यो। जुन सुशीला कार्की त झन् नेपालको संविधान अनुसार पूर्व न्यायाधीश भइसकेको हैसियतले अब उच्च पदस्थ पदमा जानै नमिल्ने कुरासम्म आइसक्यो। भनिसकेपछि फेरि हरेक सिराबाट गर्दै गर्दा नेपालमा स्थिरता, स्थिर सरकार नरहने हो कि भन्ने चिन्ता छ।
होइन, अब हेर्नुहोस्, यो देशको अब ह्याङओभरहरू त पक्कै पनि बाँकी नै हुन्छन्। अब यो देशले सबै त्यही चिजहरूले गर्दाखेरि आज देशको यो अवस्था पुगेको हो। अब पनि हामीले यसलाई विश्लेषण गर्ने, अब नकारात्मक रूपमा चाहिँ टिका टिप्पणी गर्ने, हामी मान्दैनौँ भन्ने, हामी चाहिँ नि यो गणतन्त्रको कुराहरू निकाल्ने, यो स्वीकार्य छैन भन्यो भने देश अझै भयावह स्थितिमा जान्छ। त्यसकारण मैले सम्पूर्ण आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई एउटा स्वच्छ नेपाली नागरिकको हिसाबले म आग्रह गर्न चाहन्छु, निवेदन गर्न चाहन्छु, अब देशलाई नयाँ बाटो र नयाँ तरिकाले अगाडि बढाउनु जरुरी छ।
जुन अब देशमा भ्रष्टाचार गरेर एउटा किर्ना जस्तो अगाएका नेताहरूको भागाभाग त देख्नुभयो होला, जनता जागेपछि देख्नु भएन त्यो माहौल, नेताहरूको भागरे भाग ज्यान बचाउन, पूर्व प्रधानमन्त्रीहरूले कुटाइ खाएको माहौल देख्नुभयो, घर तोडफोड, आगजनी, जता पनि पैसै पैसा रहेछ त।
होइन, हामीले त यही होइन, हामीले त यो परिस्थिति आउँछ भनेर मैले तपाईँको योभन्दा अगाडि इन्टरभ्यूमा भनिरहेको थिएँ त। तपाईँहरूले भाग्न समेत भ्याउनुहुन्न, यो अवस्थालाई नजरअन्दाज नगर्नुहोस्, अब अति भइसकेको छ, यस्तो भयो भने चाहिँ नि देशै फेलर स्टेटतिर जान सक्छ भनेर त योभन्दा पहिलाका इन्टरभ्यूमा मैले कति बोलेको छु त। एउटा पूर्व सेनाको हिसाबले चाहिँ नि एउटा एनालाइसिस त हामीले पनि सेक्युरिटी एनालाइसिस गरेर आउँछ। अब पूर्व सेनाको हिसाबले चाहिँ नि देश कसरी चलिरहेको छ, सेनामा बस्दाखेरि पो त एउटा तपाईँको राजनीति गर्नुहुन्थेन, सेनाबाट बाहिर निस्किसकेपछि त हामी त यही राजनीतिक बुझ्न, यही राजनीतिक के छ भनेर एउटा देश चाहिँ नि एउटा अहिलेसम्म हामी कुनै पनि लाभांशको पदमा एउटा चाहिँ नि सेनामा उच्च पदस्थमा पुगे पनि लाभांश कुनै पनि नलिएर एउटा स्वच्छ छवि लिएर बसेको मान्छे, एउटा सेनामा रहँदाखेरि चाहिँ नि एउटा सेनाको चाहिँ नि तपाईँको आदेश पालना एउटा देखियो त, विद्रोह प्रतिविद्रोहमा देखियो, त्यसको एउटा सीमित घेरामा मात्रै बस्नुपर्छ भनेर त्यो सीमित घेरालाई चाहिँ नि एउटा राज्यले दिएको पेन्सनको सहुलियत समेत नलिएर चाहिँ नि बाहिर चाहिँ नि देश परिवर्तन गरेर गर्नुपर्छ भनेर निस्केको चाहिँ नि हामी।
होइन, एउटा अति अत्याचार भ्रष्टाचारको पनि त सीमा होला नि, 1 करोड 2 करोड हो त, यो त तपाईँको 4 खर्ब हाराहारीको मूल्याङ्कन भएको छ। नेताका घरमा भित्र भएको पैसा, सुन चाँदीहरू, यता हेरे पैसा, उता हेरे पैसा, जमिन पनि पैसा, स्टोर गरे पैसा, होइन, कतिसम्म लुटेका रहेछन्।
अब यो सरकारले प्रत्येक यो चाहिँ नि जुन एउटा परिवर्तन यो 46 सालपछिको परिवर्तन भएपछि मन्त्री बनेका, उच्च पदस्थमा पुगेका कर्मचारी लगायत सम्पूर्णको सम्पत्ति छानबिन गरेर चाहिँ नि अब राष्ट्रियकरण चाहिँ नि गर्ने अवस्था आएको छ।
अहिले जस्तो अब देउबा, प्रचण्ड, ओलीहरूलाई सेनाले छोडिदिने त्यसो भए यही माहौलमा छानबिनको दायरामा ल्याउने कि के गर्ने होला?
होइन, तपाईँको त होइन, अब तपाईँले सेना सेना भनेर अब बढी अब सेना ऊ हुँदैन। एउटा मन्त्री अन्तरिम सरकार एउटा ऊ गरिसकेपछि अब उसको निर्देशनमा सेनाले सहयोग गर्ने हो। सेनाले चाहिँ अब तपाईँको फेरि नेता समाउन जाने, नेतालाई उ गर्ने भन्ने सेना होइन। सेना भने एउटा यस्तै अवस्थाको लागि चाहिँ सेना राखेको हुन्छ र जुन एउटा सेनाले जुन भूमिका गरेको छ त्यो भूमिका एकदम सराहनीय छ। मैले प्रधान सेनापति लगायत सम्पूर्ण प्रिय सेनाका जवान लगायत अरू सम्पूर्ण उहाँहरूलाई चाहिँ नि म हार्दिक कृतज्ञता व्यक्त पनि गर्न चाहन्छु एउटा नेपाली स्वच्छ नेपालीको हैसियतले। त्यसकारण चाहिँ अब तपाईँले भने जस्तो सेनाले यो गर्नुपर्छ, भ्रष्टाचारलाई नियन्त्रण गर्नुपर्छ भने एउटा अन्तरिम सरकारको एउटा प्रधानमन्त्री चुनेर एउटा सेनाले एउटा बनाइसकेको छ र अब त्यो मन्त्रीमण्डललाई सेनाले सहयोग गर्ने हो।
होइन, जुन अहिले सेनाको नियन्त्रणमा भएका नेतालाई सेनाले छोडिदिने कि अब सरकारले लाई बुझाउने भन्ने कुरा होला नि त त्यहाँ।
होइन, त्यो त अब तपाईँको अन्तरिम सरकारै भइसकेपछि त अब त्यो सरकारले गर्ने कुरा हो। सेनाले त एउटा सुरक्षा भनेपछि त एउटा तपाईँले सुरक्षा दिने हो। अब त्यो सरकारले कसरी निर्देशित गर्छ सेनाले त्यही अनुसार गर्छ।
जस्तो अब राष्ट्रपतिले फागुन 21 गतेलाई अब चुनाव घोषणा गरेका छन्, सम्भव होला के लाग्छ?
होइन, अब यो हेर्नुहोस्, अब असम्भव गराउने टोलीहरू त पक्कै पनि निस्किन्छन्। अब यो देशमा खाइपाई आएका, देश लुटेका टोलीहरू जुन उनका कार्यकर्ताहरूले यसलाई असफल बनाउने राष्ट्रिय अन्तर्राष्ट्रिय तत्त्वहरूले यो गर्छन्। तर पुनः पनि मैले बारम्बार भनेको छु, अब यो चुनावमा निष्पक्ष तरिकाले एउटा यङ जेनेरेसनदेखि लिएर एउटा पहिला जुन किसिमका हामीले एउटा गल्ती गरेका थियौँ, एउटा संविधानभन्दा बाहिर राखेका संस्थाहरू, संविधानभन्दा बाहिर राखेका कुराहरूलाई समेत समेट्ने गरेर हामीले चाहिँ अगाडि बढ्नु जरुरी छ।
जस्तो तपाईँले यौन जेनेरेसनको कुरा गर्दै गर्दा जेनजीको आन्दोलन फेरि 70 कटेकाले नै सत्ता हाइज्याक भएको होइन र? ओलीकै बराबर एजको अहिले ल्याए सुशीला कार्की भनिसकेपछि के फरक भएर भन्ने कुरा छ नि त फेरि।
होइन, तपाईँको त हेर्नुहोस्, अब परिवर्तन गर्नेमा जेन्जीले जुन किसिमको भूमिका खेलेको थियो त्यो एकदम सराहनीय छ। तर देश बनाउने कुरामा जेन्जी जेन्जी मात्र भनेर हुँदैन, अब सबै मिलेर चाहिँ नि देश बनाउनुपर्छ।
नयाँ पुस्ताहरू हर्क बालेनहरू अटेनन्, के अर्थ राख्छ र भन्ने कुरा होला नि त।
होइन, अब
बालेन त आफै ब्याग भएका छन्, उनको प्लानिङ अर्कै होला। यो अब यो अन्तरिम सरकारले चुनाव मात्रै गर्ने हो, त्यहाँ सहभागिता हुन पाइँदैन भनेर उ होला। तर जुन आँट लिएर आएका युवालाई चाहिँ किन समेटिएन? यहाँ पनि स्वार्थ छ कि विदेशीको परिचालन हुन् जेन्जीहरू भन्ने कुरा पनि छ।
होइन, हेर्नुहोस्, एउटा देश एउटा विषम परिस्थितिको बेलामा एउटा जुन अहिले जुन नेतृत्व एउटा छानेको छ, उहाँमा भएको एउटा परिपक्वता, एउटा त्यो जेन्जीले समेत विश्वास गरेका कुरालाई हामीले निकै नकारात्मक रूपमा हामीले टिप्पणी गर्नु हुँदैन। र अब देश चलाउने जेन्जीले नै हो। अब सरकारमा जेन्जीका जेनेरेसनहरू आउनुपर्छ र यो पुरानो जेनेरेसनहरू बिस्तारै विस्थापित भएर जानुपर्छ।
अब राजाको मुद्दा चाहिँ सेलायो है।
होइन, अब राजाको पनि सेलाउने भन्ने कुरा त हुँदै हुँदैन। हेर्नुहोस्, किनभने पहिले पनि राजालाई एउटा संविधानले चाहिँ नि एउटा बाहिर राखेकोले अब यी किसिमका एउटा स्थिर रूपमा भएका थिएनन्। अब पनि बन्ने अब संविधानले अब राजा लगायत यो सम्पूर्ण अब उसलाई समेटेर जानुपर्छ भन्ने चाहिँ नि एउटा आम नेपालीको चाहिँ नि चाहना हो।
होइन, जेन्जीले बनायो भने किन राजा खोज्ने जनताले? अब नयाँ युगमा आइसक्यो, भ्रष्टहरू लखेटिसक्यो भनिसकेपछि अब गणतन्त्रवादी काङ्ग्रेस, एमाले, माओवादीका शीर्ष नेतादेखि कार्यकर्तादेखि राजावादीहरू नसलबलाए हुन्न अब नेपालमा?
होइन, यो देशमा हेर्नुहोस्, यो देश नेपाल एउटा नेपालीको हो। हामी यहाँ तँ जेन्जी, म फलानो, म ढिस्कानो, मेरो पार्टी यो भन्ने अब यो अवस्थै होइन। अब जुन एउटा आन्दोलन जेन्जीले गरेका छ त्यो सराहनीय छ। उहाँहरूले चाहिँ जुन किसिमको एउटा परिवर्तन भइसकेको छ, अब त सबै मिलेर देश बनाउने हो। अब यसमा त राजादेखि लिएर सबै किसिमको एउटा अट्ने किसिमको रह्यो भने देश दीर्घकालीन रूपमा अगाडि बढ्छ।
यो आन्दोलनमा के घुसपेट भयो जस्तो लाग्दैन? यो सरकारी सम्पत्तिदेखि निजी सम्पत्ति उद्योगहरूमा आगो लागेको छ, के लाग्छ तपाईँलाई? अब ती अराजकहरूलाई कारबाही होला कि जेन्जीको नाममा उन्मुक्ति होला भन्ने कुरा छ?
होइन, डेफिनेटली यसमा चाहिँ नि घुसपिट भएकै छ। हेर्नुहोस्, यो घुसपिट नभई एउटा जेन्जीले कुनै पनि त्यो किसिमको उनीहरूले आन्दोलन घोषणा गर्दाखेरि त्यो किसिमका कुराहरू कुनै पनि बाहिर आएका थिएनन् र यसमा एउटा सीमित एउटा स्वार्थको लागि चाहिँ नि मान्छेहरूले विभिन्न ठाउँमा चाहिँ नि आक्रमणहरू गरेका छन्, विभिन्न भौतिक संरचनाहरू तोडेका छन्। र तपाईँले हेर्नुहोस् न, ल अहिले तपाईँको उद्योग, कल कारखाना, एउटा व्यक्ति त्यसमा पनि हानेका छन्। जेन्जीले त पक्कै पनि त्यो किसिमले चाहिँ उनीहरूले यङ जेनेरेसनले त त्यो सक्नु गर्न उनीहरूले उनीहरूको सोचमा त्यो छँदा पनि थिएन। र भ्रष्ट एउटा चाहिँ नि कुनै तरिकाले गरेका चिजमा चाहिँ नि आक्रमण गर्नु, एउटा आक्रोश हुनु त्यो स्वाभाविक पनि हो।
यो भ्रष्ट भन्दा पनि कोही माथि रिस उठेको छ भने त्यसको सम्पत्तिमा नोक्सानी गरिदिइहाल्ने माहौल बन्यो नि, राज्यले अब कारबाहीको दायरामा ल्याउला भन्ने कुरा छ।
होइन। अब त्यो त हेर्नुहोस्, कसैले चाहिँ नि त्यसरी घुसपिट गरेर एउटा व्यक्तिगत उसमा गर्छ भने त त्यो एउटा कानुनी रूपमा त भागीदार त्यो हुनैपर्छ। तर जेन्जीले जुन एउटा उनीहरूले गरेको थियो यो जेन्जीबाट पक्कै पनि भएको होइन र यसमा घुसपिट भएको हो। र पहिले पनि तपाईँको हेर्नुहोस् एउटा कति उद्योगपतिहरूलाई आक्रमण गरेका छन्। अब विभिन्न किसिमको देश एउटा अर्थतन्त्र सबल नभइकन देश उन्नत हुन सक्दैन। अब अहिले पनि हामीले देखेका छौँ एउटा चाहिँ नि चौधरी ग्रुपका निर्माण चौधरीले पनि एउटा स्ट्याटस भावुक रूपमा उहाँले एउटा स्ट्याटस लेखिरहनु भएको छ र मेरै परिवारको मध्ये पनि त्यहाँ चाहिँ नि एउटा कुनै व्यक्तिहरू एउटा गाउँका उनीहरूले चाहिँ काम गरिरहेका छन्। एउटा देश चाहिँ नि यसरी अगाडि बढिरहेको हो। ठिक छ, कुनै पनि उद्योगपतिहरूले चाहिँ नि नराम्रो काम गर्छ भने त कानुनी दायरामा ल्याएर कारवाही गर्ने हो नि त।
होइन, कर तिरे यहाँ सुन्नुहोस्।
तर एउटा उद्योगपतिलाई नै विस्थापित हुने गरेर एउटा उसको परिवारमाथि, एउटा उसको चाहिँ नि बिजनेसमाथि चाहिँ नि एउटा आक्रमण गर्छ भने त्यो पक्कै पनि राम्रो कुराहरू होइन। पहिला परिवर्तनको साथसाथै हामीले आर्थिक रूपमा परिवर्तन गर्न नसकेर त यो अवस्था आएको हो। अब भोलि देश बनाउनु त उद्योगपतिहरू त चाहिन्छ होला, तर मैले अब यो सरकारलाई के आग्रह गर्न चाहन्छु भने एउटा तुरुन्तै विज्ञप्ति निकाल्नुहोस्। कुनै पनि उद्योगपतिहरू कुनै पनि जुन एउटा डर त्रासमा उहाँ बसिरहनु भएको छ, उहाँहरूलाई घुसपेट भएर अझै पनि केही हुनसक्छ। त्यस कारण चाहिँ एउटा वक्तव्य निकालेर तपाईँहरू सुरक्षित हुनुहुन्छ, लगानीको वातावरण सुरक्षित हुन्छ र तपाईँहरू डराउनु पर्दैन भन्ने किसिमको एउटा वक्तव्य निकालेर चाहिँ एउटा उद्योगपतिहरूलाई सँगसँगै लिएर हिँड्न सक्यो भने पनि देश परिवर्तन हुन्छ। होइन भने यो राजनीतिक परिवर्तनले मात्र परिवर्तन हुँदैन भन्ने कुराहरू त देखियो नि त। त्यसकारण चाहिँ नि अबको यो जेनजी जेनेरेसनलाई मैले के आग्रह गर्न चाहन्छु भने भ्रष्टाचारलाई निम्त्यान पारेरै जाने हो। अब कुनै पनि ठाउँमा चाहिँ नि भ्रष्टाचार हुन्छ भने त्यसलाई सिधै लगेर जेल हाल्ने हो। मैले पहिला पनि तपाईँको इन्टरभ्यूमा भनेको थिएँ, मात्र यो देशमा चाहिँ नि न्यायालय सुध्रियो भने, यो देशमा चाहिँ नि मुख्य सचिव सुध्रियो भने र चाहिँ नि सुरक्षा निकायका त्यो 7 जना मिलेर चाहिँ नि जसले गर्छ त्यसलाई च्याप समातेर खोरमा हाल्ने हो भने चाहिँ नि कसैले भ्रष्टाचार गर्न सक्दैन भनेर भनेको थिएँ।
यहाँ त
त्यो बेलामा कानुनी रूपमा चाहिँ नि व्यवधान थियो होला, अब त गर्ने बेला आयो नि त।
होइन, यहाँ त नेता मात्रै होइन, यहाँ त ब्युरोक्रेसीमै समस्या छ, भ्रष्टाचारले जडो त त्यहाँ छ भनिएको छ। अब त्यतातिर ध्यान दिने किन हुँदैन?
हो, मेन चाहिँ नि तपाईँको कुनै पनि चिज कुहिनको लागि टाउकोबाट कुहिने हो। त्यसकारण चाहिँ नि मन्त्रालयमा पनि राजनीतिक मान्छे व्यक्ति पुगिसकेपछि त्यो व्यक्तिले सही तरिकाले चाहिँ नियन्त्रण गर्न नसकेपछि ब्युरोक्राट चाहिँ नि अहिले चाहिँ नि ब्युरोक्राटले चाहिँ नि भ्रष्टाचारको उसमा चाहिँ नि सहयोग गरेको। त्यसकारण चाहिँ नि नेतालाई मात्र होइन ब्युरोक्राटलाई समेत चाहिँ नि छानबिन दायरा ल्याएर अब चाहिँ नि कारवाही गर्नुपर्छ। त्यसकारण चाहिँ नि स्वच्छ जुन कर्मचारीहरू छन्, मैले सबै कर्मचारीलाई भनेका छैनन्, कति कर्मचारीहरू पनि स्वच्छ छन्, कति चाहिँ नि राजनीतिक रूपमा नेताहरू पनि स्वच्छ छन्। अब प्रत्येक विभिन्न पार्टीका चाहिँ नि राम्रा राम्रा नेताहरू आएर, राम्रा राम्रा ब्युरोक्राटहरू आएर अब पनि यो देश परिवर्तन गर्न सकेन भने नेपाल भन्ने देश रहँदैन। त्यसकारण चाहिँ नि हामीले यो मौकालाई गुमाउनु हुँदैन र भ्रष्टाचारीलाई कठघरामा उभ्याउनै पर्छ।
अब भूकम्प, कोरोना, माओवादी जनयुद्धले थलिएको देश, अब जेनजी आन्दोलनमा जुन अघि तपाईँले घुसपेट भयो भनिएको छ, कम्तीमा पनि 50 खर्बभन्दा माथि क्षति भएको छ अरे। अब यो राज्यले धान्न सक्ला? उठ्छ राज्य, उठ्न सक्छ?
होइन, अब मैले भनिहालेँ जे जति भइसकेको छ अब उठ्न सक्ने नसक्ने भन्दाखेरि पनि तपाईँले त देख्नुभयो नि त, जेनजीका चाहिँ नि केटाहरू यो जुन युवाहरू टोल टोलमा उठेर अहिले कसरी सरसफाइ गरेका छन्। गराउन श्रमदान, सिंहदरबार बनाउनलाई श्रमदान गर्नुहोस्, म आउँछु, ल कति दिन, 100 दिन हो, ल म यहीँबाट घोषणा गर्छु 100 दिन म निःशुल्क रूपमा मैले चाहिँ सिंहदरबार बनाउन म तयार छु। त्यस्तै गरेर प्रत्येक युवाहरू चाहिँ आउनु पर्यो। त्यसकारण चाहिँ यो अर्थतन्त्रलाई ल्याउनु पर्यो। अब देश बनाउने नै हो, बनाउनै पर्छ र बन्नै पर्छ।
बन्नै पर्छ त्यसो भए देश। जस्तो अब रवि लामिछानेको अलिकति जोड्न चाहेँ, एउटा लफडा भइरहेछ जुन रवि लामिछाने नक्खु कारागारबाट निस्किसकेपछि देशभरिका कैदीबन्दीहरू भागरे भाग भएका छन्, जेल तोडेका छन्, 13,000 भन्दा माथि कैदी फरार भएका छन्। यो विषयलाई कसरी लिनुभएको छ? अहिले एकदम चासोको रूपमा हेरिएको छ।
अब हेर्नुहोस्, म अब व्यक्तिगत रूपमा रवि लामिछाने र अरू पार्टीको उसमा म कुनै बोल्ने पक्षमा छैन, किनभने अब एकले अर्कालाई क्रिटिसाइज गर्ने यो बेलै होइन। कानुनी रूपमा उहाँले कसरी चाहिँ अगाडि बढ्छ, उहाँलाई के हुन्छ त्यो रूपमा चाहिँ अब अगाडि बढ्छ जहाँसम्म लाग्छ। अब पाउने न्याय चाहिँ नि पक्कै पनि अब निष्पक्ष रूपमा न्याय सबैले पाउँछन् भन्ने आशा गरेको छ। त्यसकारण यो अवस्थामा रवि लामिछाने कसरी निस्के, दुर्गा प्रसाईले के बोले, प्रचण्डले के बोले, केपी ओलीले के बोले भन्नेतिर हामी लाग्दै नलागौँ।
होइन, यो त राष्ट्रिय मुद्दा हो, जेलको यत्रो समस्या हो, भागरे भाग हो, बोल्नु पर्दैन। एउटा अरू कैदीहरूलाई सेनाले खेदी खेदी पक्रिँदै गर्दा रवि लामिछाने जाने कि पक्रिने, त्यो तपाईँको के छ विचार?
होइन, त्यो एउटा उहाँले जुन किसिमको पेपरहरू बनाएर बाहिर निस्किरहेका छन्, के गरिरहेका छन् र त्यो होइन, अब त्यो कुरा अब त्यो समयले बताउला।
त्यो पनि झुट हो भन्ने कुरा आइसकेको छ पछिल्लो समय।
अहिले म व्यक्तिगत अब रवि लामिछानेको बारेमा म व्यक्तिगत रूपमा उहाँको केही बोल्न चाहन्न। राज्यले दिएको चाहिँ एउटा जुन किसिमको एउटा कानुनी प्रावधान छ उहाँ बस्नुपर्छ।
फिर्किनु पर्यो जेल। त्यसो भए रवि लामिछाने नक्कु कारागार तुरुन्त जानु पर्यो।
अब चाहिँ नि कानुनी रूपमा चाहिँ नि उहाँले आफ्नो विवेक प्रयोग गरेर उहाँ जानुपर्ने जरुरी छ।
होइन, यदि उहाँसँगलाई राजनीतिक प्रतिशोध भएको थियो भने त अब न्यायाधीश फेरबदल होला, पार्टीको भागबन्डामा नहोला, त्यहीबाट सफाइ पाएर निस्किनु परेन। अहिले कानुनको घेराबन्दीमा छन् होइन र भने।
होइन, अब त सही रूपमा त्यो बेलामा चाहिँ नि मान्छेले एउटा न्यायालयप्रति त्यति विश्वास गरेका थिएनन् र एउटा न्यायालयमा जुन करप्टेड रूपमा चाहिँ नि जुन किसिमका कुराहरू भएका कुराहरू विभिन्न मिडियाहरूमा आइरहेका थिए र त्यसै गरी चाहिँ नि सर्वोच्च अदालत समेत एउटा जनताले आक्रोशले चाहिँ नि जलाइएको थियो र अबको कुराहरूमा त्यसलाई पुनर्विचार गरेर अब जुन न्यायालयले चाहिँ नि निष्पक्ष रूपमा न्याय दिन्छ भन्ने चाहिँ नि अब विश्वास गर्नु जरुरी छ।
हस्, यहाँको महत्त्वपूर्ण संवाद र अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। हजुरको दिन शुभ रहोस्।
यहाँसम्म बोलाएर मलाई पनि केही शब्द राख्नुभयो। अबको यो देश जेनजी लगायत एउटा कुनै पनि पार्टी नबनिकन एउटा नेपाली जनता भएर यस आन्दोलनलाई जुन किसिमले एउटा आशाको दियो बलेको छ, सबैलाई चाहिँ नि यसलाई चाहिँ नि सफल पार्न हुन सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई म हार्दिक अनुरोध गर्दछु। जय राष्ट्रवाद।